ल गाइज, अब आज चाहिँ हामी थेभेनिन्स थ्योरमको बारेमा पढ्दैछौँ है। Thevenin's theorem, it's very very important है। बरु अरू क्वेसन छोड्छ कि यो चाहिँ धेरै छाड्छ क्या, 4 मार्क्समा थुक लाएर आउँछ यो क्वेसन। सरहरूले थेभेनिन्स थ्योरम त दिएकै हुन्छ, त्यही भएर भेरी भेरी इम्पोर्टेन्ट, पढ्नै पर्ने क्वेसन हो। अब यसको स्टेटमेन्ट हेरौँ, थेभेनिन्स थ्योरमको statement. A linear and bidirectional two terminal network can be replaced by an equivalent network consisting of a voltage source VTH connected in series with a resistor RTH. के भनेको? Linear and bidirectional two terminal network, जस्तो सुकै होस्, जस्तो सुकै नेटवर्क होस्, जस्तो सुकै कम्प्लेक्स नेटवर्क हो, के हुन्छ लास्टमा बन्ने भनेको सरल बन्छ, जसमा चाहिँ भिटिएच र आरटिएच केमा हुन्छ? सिरिजमा हुन्छ। यही भनेको कम्प्लेक्स नेटवर्क जतिसुकै होस्, जतिसुकै कम्प्लेक्स नेटवर्क हो, सजिलै गर्न मिल्छ। थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट थेभेनिन्स थ्योरमबाट सजिलै गर्न मिल्छ। म यसको चाहिँ दुईवटा न्युमेरिकल गराइदिन्छु। अब यो अहिले चाहिँ एउटा अलिकति सजिलो खालको गराइदिन्छु, अनि अर्को भिडियोमा म अलिकति टफ र राम्रो, अहिलेको पनि यो बुझ्नको लागि भिडियो बनाइदिएछु अहिलेको चाहिँ, र अर्को भिडियोमा चाहिँ अलिकति ट्विस्ट खालके। थेभेनिन्स थ्योरम त इम्पोर्टेन्ट हो, त्यही भएर यसलाई धेरै नै अलिकति टाइम लाग्छ, यसलाई लाग्छ नै टाइम, त्यही भएर म अहिले अब एउटा गराइदिँदैछु। भेरी सिम्पल लजिक लाग्नुपर्छ त्यसमा थेभेनिन्स थ्योरमको। ल let's go guys. ल अब यो फिगर छ, यो फिगरमा के भनेको छ? Find the current in 6 ohm resistor using Thevenin's theorem. तोकेरै सोधिदिन्छ, तोकेरै सोध्छ सोध्न चाहिँ, युजिङ थेभेनिन्स भन्छ। अब अगाडिको भिडियोमा सुपर पोजिसन, मेस एनालाइसिस अनि नोडल्स एनालाइसिस तोकेरै सोध्ने क्वेसन हो यी सबै। अब यहाँ के भनेको छ? 6 ओम रेसिस्टरमा करेन्ट कति भएको छ यो फाइन्ड गर्नु भनेको छ। अब हामीले करेन्टको फर्मुला के हो त? I Thevenin's equals to V Thevenin's by R Thevenin's plus load resistance. जुनमा करेन्ट थाहा पायो भन नि, त्यही हो लोड रेसिस्टेन्स, त्यही हो लोड रेसिस्टेन्स। अब यहाँ आरएल कति भयो? 6 भयो कि भएन? जुनमा करेन्ट थाहा पायो भन, त्यही हो लोड रेसिस्टेन्स। अब यहाँनिर फिगर ब्रेकडाउन गर्नुपर्छ, हामीले फिगर अर्को बनाउनुपर्छ, किनभने एकचोटि भिटिएच थाहा पाउनुपर्छ, अर्कोचोटि आरटिएच थाहा पाउनुपर्छ हो। अब भिटिएचको लागि म फिगर बनाउँछु है। अब फर भिटिएचको लागि के चाहिँ हटाइयो त हेर्नु त मजाले, के हटाइयो? जे सोधेको छ त्यही हटाउने हो क्या। भिटिएचमा जे सोधेको छ त्यही हटाउने। 6 ओम सोधेको थियो, 6 ओमलाई हटाइयो, भयो। जुनबाट गर्दा पनि हुन्छ। अब यहाँ पछि जुनबाट जे केभिएलबाट गर्दा पनि हुन्छ, केसिएलबाट गर्दा पनि हुन्छ। मलाई चाहिँ अब केसिएलबाट गर्न सजिलो लाग्छ क्या, तपाईँहरूलाई पनि सजिलो लाग्छ हेर्नु है। अब यहाँ फिगर छँदैछ होइन, अब माथिको फिगरलाई बिर्स्यौँ, अब यही फिगरलाई हेर्ने हो। अब यहाँ हेर्नु है, सुरुमा सबै नम्बरिङ गरौँ। एबी छँदैछ, एबी सी डी ई एफ। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, D equal to direct 50, F equal to direct 80 भयो कि भएन? भयो। अब now using KCL लेखिदिउँ न, using KCL at node, at node कतिमा? डीको भयो, एफको भयो, सीको। अब सीको कति छ? C minus D by 4 भयो कि भएन? Plus C by 8 equal to 0। बुझ्नु भएन भने योभन्दा अघिल्लो भिडियोमा हेर्नु होला, उसमा नोडल एनालाइसिसको भिडियोमा, त्यसमा मैले मजाले बुझाइदिएको छु। भइगयो, C minus D by 4 plus C by 8 गरिसकेपछि अब यसपछि म एलसिएम लिएर नै गर्छु है। र सबै गर्दाखेरि यस सीको एन्सर कति आउँदो रहेछ? 33.3 आउँदो रहेछ। सीको कति आउँदो रहेछ? 33.3। अगेन एट कतिमा, कतिमा अब एट कतिमा? ईमा हो कि होइन? नोड ई। फेरि के भयो? E minus F by 4 plus E by 8 equal to भयो। फेरि यहाँ एफको भ्यालु 80 छ, डीको भ्यालु यहाँ कति छ? 50 छ नि, फेरि त्यही हाल्दा हुन्छ। अब यहाँ डाइरेक्ट म गर्छु है, कति आउँछ भन्दाखेरि ई इक्वल टु ईको भ्यालु कति आउने भयो? 40 आउने भयो, 40 आउने भयो। नाउ भिटिएच कति आयो त?
भिटिएच भनेको सी माइनस ई कति भयो? 33.3 माइनस 40 कति भयो? -6.67। भिटिएच आयो। बाँकी के रह्यो अब? आरटिएच। भिटिएच आयो, बाँकी के रह्यो? आरटिएच हो। आरटिएचको लागि म फिगर बनाउँछु है। आरटिएचको फिगर बनाऊ। आरटिएचमा के के हट्दो रहेछ त? लु थाहा पाउनु हो, के के हट्दो रहेछ त? यो हटीको जे थाहा पाउनु पर्ने त्यो हटो। के हटो? भोल्टेज हटो हो कि होइन? हटो। ल अब यसपछि अब त सजिलो छ आरटिएच फाइन्ड गर्न त। सुरुमा R1 लु, यसलाई R1 भन्ने। R1 भनेको कति हो? प्यारलमा छ यो र यो दुइटा त, 4 into 8 by 4 plus 8। R2 पनि सेम हो, हो कि होइन त? 4 प्लस 8, R1 र R2 त सेम आउने हो। 8 4 जा 32 बाई 12, यसको पनि 32 by 12, R1 R2। अब टोटल कति छ त? Total R 32 by 12 plus 32 by 12 कति हुन्छ त? 30 64 बाई 12 कति भयो? 5.33 भयो। नाउ अब त आयो ITH equal to VTH by RTH plus RL। VTH कति छ? VTH -6.67। RTH कति छ? 5.33। RL कति छ? RL भनेको 6 छ। अब क्यालकुलेटरमा गरौँ त, -0.588 आउँदो रहेछ करेन्ट। बुझियो? यति हो। अब नेक्स्ट भिडियोमा अलिकति कम्प्लेक्स पाराको गरौँ ल। Thank you.